तपाईहरुलाई अहिलेको नयाँ सरकार बालेन सरकारको काम कस्तो लागिरहेको छ वा भनौँ राजसभा सरकारको काम कस्तो लागिरहेको छ? साथीहरू, सुरुवाती चरणदेखि आजको दिनसम्म आइपुग्दा वाउ भन्ने खालको काम छ नि हैन त? हरेक कुरामा सुधार गर्न खोजिरहेका छन्, चाहे शिक्षामा होस्, चाहे सुशासनमा होस्, चाहे भ्रष्टाचार नियन्त्रणमा होस्, चाहे यातायातमा होस्, चाहे कानुनमा होस्, सबै ठाउँमा एकमुष्ट तरिकाले अगाडि बढ्न खोजिरहेको देखिन्छ। पक्कै पनि यी अहिलेको सरकारले हामीले सोचेको भन्दा पनि राम्रो काम गर्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। यहाँहरूलाई कस्तो विश्वास छ, यहाँहरूलाई के लाग्छ, सबैले प्रतिक्रिया दिनुहोला। साथीहरू, हामीले सोचेको भन्दा पनि राम्रो सरकार हामीले पाएका छौँ भन्ने भान चाहिँ मलाई भइरहेको छ। यो सुरुवाती चरणदेखि देखिएको छ। मानिसहरूले भन्थे नि, हरेकले अझै भन्दै गर्छ नि, विदेशी दलाल यसको उसको यहाँ त्यहाँ भनेर। तर हेर्नुहोस् त, विदेशी दलाल भएको भए त विदेशतिरको लागि काम गर्न सुरुवात गर्थ्यो होला नि सुरुवाती चरणमा। कसरी हुन्छ जनतालाई उकास्ने, जनतालाई सुसज्जित गर्ने, जनतालाई शिक्षित बनाउने अनि देशलाई कसरी हुन्छ राम्रो गर्ने भन्ने कुराहरूमै लागिरहेका छन् होइन त? सुरुवाती चरणदेखिकै हाम्रो जेनजी आन्दोलनमा भएको मुख्य अपराधीहरूलाई समाउन सक्नु एउटा सुशासनको अर्को नमुना हो। अनि भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा रहेका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउनु र राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधान अनुसार बाचापत्र अनुसार काम ट्याक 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 गर्नु, 100 दिनको काम, सयौँ कामको लागि लिस्ट तयार गर्नु, चेकलिस्ट तयार गर्नु, यो गर्छौँ यो गर्छौँ भनेर शिक्षामा यो सुधार गर्छौँ भन्ने कुराहरू, शिक्षालाई राजनीतिकरणबाट टाढा राख्ने भन्ने कुराहरू, सुशासनको विषयमा जिरो टोलरेन्स। हेर्नुहोस् त, वाउ भन्ने खालको छैन। हामीले राम्रो गर्दाखेरि त फुल समर्थन गर्नु पर्यो नि, एकदम स्याबास भन्नु पर्यो, साथै बिचबिचमा बिग्रेलास भनेर खबरदार पनि गर्नुपर्छ। तर अनावश्यक आरोपहरू, अनावश्यक आक्षेपहरू लगाउने काम चाहिँ गर्नु हुँदैन। राम्रो गर्ने मान्छेलाई अनावश्यक आक्षेपहरू लगाउन थाल्यौँ भने उसको त्यो राम्रो गर्ने मुड पनि हराएर जान्छ। त्यसकारण यो सरकार अत्यन्तै उत्कृष्ट छ, अत्यन्तै उत्कृष्ट छ अहिलेसम्मलाई, जति दिनबाट बन्यो आजसम्मलाई। भोलिको दिन पनि उत्कृष्ट गर्नेछ भन्ने कुरो त हामी सबैलाई थाहा छ। तर पनि काम भनेको गरिसकेपछि थाहा हुन्छ, पहिले बोल्ने कुरा पनि भएन। तर लक्षण हुन्छ नि, हुने बिरुवाको चिल्लो पात भने जस्तै सर्र बहेको छ नि त होइन, चिल्लो भएर बहेको छ। पक्कै पनि राम्रो हुनेछ। तपाईँ हामी सबै मिलेर साथ समर्थन गर्नुपर्छ। यो सरकारलाई मात्रै होइन, सबै कुरामा सबै ठाउँमा राम्रोलाई साथ अनि गलतलाई खबरदारी वा विरोध यो चाहिँ गर्न छोड्नु भएन। हामीले भोट दिएर जिताएको वा हामीले समर्थन गरेर जिताएको सरकार भन्दैमा गलत गर्न थाल्यो, गलत कुराहरू देखियो भने खबरदारी गर्नु पनि पर्छ। यो चाहिँ हामी सबैको एकदमै ठुलो कर्तव्य हो। हामीले समर्थन गरेको भन्दैमा गलत गर्न थाल्यो, गलत गर्यो भने त्यसलाई बोल्नै नहुने भन्ने हुँदैन। हिजोको दिनमा त्यो थियो, हिजोको पुरानो दलहरूमा त्यो थियो, तर अहिलेको यो दलमा छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जुन रवि लामिछाने दाईले नेतृत्व गर्नुभयो, निर्माण गर्नुभयो, उहाँले निर्माण गर्नुभएको कुनै पनि पार्टी, कुनै पनि कुरामा यो पार्टीमा गलतलाई सही भन्नुपर्छ भन्ने छैन। र हामी लागेको पनि त्यसरी नै हो। रवि दाईले जसरी गलत कुराको आवाज उठाएर यो पार्टी निर्माण गर्ने तहसम्म र यो अवस्थासम्म ल्याउन ठुलो योगदान गर्नुभयो, हामी साथ समर्थन गर्ने मान्छेहरूले पनि गलत कुराको विरुद्धमा चाहे रवि दाई होस्, चाहे बालेन होस्, चाहे अरू अरू होस्, चाहे राजसभाको सांसदहरू, सदस्यहरू, जो कोहीले पनि गलत गर्छन् भने मजाले विरोध गर्नुपर्छ, सही गर्नलाई सलाम गर्नुपर्छ, सही गर्नलाई समर्थन गर्नुपर्छ, स्याबास दिनुपर्छ। र अहिलेको सरकारले पक्कै पनि खत्रै काम गर्छ देश र जनताको बिचमा। मुख्य काम भनेको भ्रष्टाचार मुक्त, सुशासनयुक्त र सिस्टमेटिक देश चलाउने हो। अहिले कति राम्रो कुराहरू भइसकेका छ, श्रम स्वीकृतिदेखि लिएर कुराहरू, शिक्षाका कुराहरू, हैन, सुशासनका कुराहरू, गलत गर्ने व्यक्तिहरूलाई क्र्यापझ्याप पार्ने कुराहरू, प्रहरीको त्यो मनोबल छुट्टै देखिसकियो, जनताको त्यो मनोबल छुट्टै देखिसकियो। अब इमान्दार जनताहरू पनि बाँच्न सकिन्छ भन्ने एउटा होप बनाइसके। त्यसकारण एक दुईजना विरोधीहरू विरोध गर्ने त त्यत्तिकै निक्लिन्छन्, हावाभरमा विरोध गर्ने निक्लिन्छन्। हो, कुनै पनि तथ्यसङ्गत रूपमा गलती गर्न लागेको भने विरोध गर्नु छुट्टै छ, तर हावाभरमा विरोध नगरौँ, यो सरकारलाई समर्थन गरौँ। सही कुरामा, अझै पनि भन्छु, सही कुरामा समर्थन गरौँ, गलत कुरामा खबरदारी त छँदैछ, तर यो सरकारले सकेसम्म गलत गर्दैन भन्ने मेरो पूर्ण विश्वास छ। यहाँलाई के कस्तो लाग्छ भन्नुहोला। अनि मेरो यो भिडियो कस्तो लाग्यो, यो थोरै राजनीतिक कुरा कस्तो लाग्यो भन्नुहोला। अनि मेरो च्यानललाई कसैले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त।